नमस्ते, म वागेन्द्र गुण आज लामो समयपछि फेरि पनि एउटा सानो भिडियो लिएर आउँदैछु। तपाईहरु सबैलाई नमस्ते। आजको मेरो शीर्षक छ बुद्ध धर्म गरिसकेपछि सांसारिक देवी देवतालाई नमस्कार गर्न मिल्छ मिल्दैन भन्ने कुरा। नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। बुद्ध धर्ममा चाहिँ बुद्ध भनेको चाहिँ अलौकिक व्यक्ति, भगवान अलौकिक व्यक्ति भएको हुनाले लौकिक देवी देवताहरूलाई नमस्कार गरिरहन जरुरी छैन। जब राजालाई नै शरण गरिसकेको छ भने राजाको तल बस्ने अब नोकर चाकर भनौँ सेवकहरूलाई नमस्कार गर्नु जरुरी छैन भनेर चाहिँ एउटा भनिन्छ। तर यसमा चाहिँ अब यो कसरी चाहिँ हो त, यो यसको बारेमा चाहिँ अब के हो, यो कसरी हो भनेर चाहिँ बुझ्नु पर्यो भने यसरी बुझ्न सकिन्छ। नमस्कारै गर्न नआउने हो त भन्दा त्यस्तो पनि होइन। आवश्यकता र कारणहरू छन् भने नमस्कार गर्दा केही फरक पर्दैन, किनकि लौकिक देवी देवता भनेको मान्छेहरूभन्दा पनि अलिकति के भन्छ धेरै नै पुण्य गरेर देवी देवता भएर बसेका हुन्छन्। त्यो पुण्यले गर्दा देवी देवता हुने हो, मान्छेभन्दा पनि हाई क्लासका हुन् होइन। जस्तै अब हामी यही जीवनमा पनि आफ्नै बाउ आमालाई पनि हामीले नमस्कार गर्छौँ। हामीहरू आफ्नै साथीहरूको घरमा चाहिँ के भन्छ खाना खान बोलायो भने त्यहाँ जाँदा पनि आफ्नो साथी या श्रीमतीलाई, उहाँको भाउजूलाई भनौँ न, नमस्कार गर्छौँ नि। अफिसमा जाँदाखेरि हाकिमहरूलाई नमस्कार गर्छौँ। त्यो सबै आवश्यकता छ नि त, कारणहरू छ नि त, होइन र? अब कुनै एउटा धर्मको ठुलो गुरुहरू आइरहेको छ भने हामीले नमस्कार गर्छौँ। अनि देशको चाहिँ राजा आयो, राजा आउनुभयो भने, मन्त्रीहरू भेट्यो भने हामीले नमस्कार गर्छौँ नि, होइन र? भनेपछि यही सांसारिक व्यक्तिहरू त अब भेट्दाखेरि कारण र आवश्यकता अनुरूप नमस्कार गर्छौँ भने अनि देवी देवता भनेको त हाम्रोभन्दा हाई क्लासको देवी देवता भएको हुनाले उनीहरूलाई त नमस्कार गर्न योग्य पनि छ। तर यहाँ के भनिन्छ भने बुद्ध धर्म गर्दाखेरि चाहिँ बुद्धको शरणमा गइसकेपछि लौकिक देवी देवताको शरणमा जानु हुँदैन भनेको। हामीले मेन कुरा चाहिँ लौकिक देवी देवता र लौकिक व्यक्तिहरू मान्छेहरूको चाहिँ शरण जानु पर्दैन। हामी शरण जाने भनेको चाहिँ बुद्ध हो, बुद्धको शरणमा जाने, धर्मको शरणमा जाने, सङ्घको शरणमा जाने। त्यसकारण बुद्ध धर्म सङ्घको शरणमा जाने, अरू देवी देवता र लौकिक व्यक्तिहरूकोमा शरण जानु पर्दैन। तर आवश्यकता छैन, कारण पनि छैन, आवश्यकता पनि छैन भने लौकिक देवी देवताहरू र लौकिक व्यक्तिहरूलाई नमस्कार गर्न पनि जरुरी छैन। जस्तै बाटोमा हिँडिरहने सबै मान्छेलाई नमस्कार गर्नु जरुरी छैन नि, त्यस्तै हाम्रो शरणगमन शील लिँदाखेरि बुद्धको शरणमा गइसकेपछि लौकिक देवताहरूको चाहिँ कसैकोमा शरण जानु पर्दैन र उनीहरूलाई ढोक्नु पनि पर्दैन भनेर भनिन्छ। यहाँ ढोक्नु पर्दैन भनेको ठिकै छ, नमस्कार गर्नु पर्दैन, ढोक्नु पर्दैन, ठिक छ। तर भन्न खोजेको कुरा के हो भन्दाखेरि तर आवश्यकता कारण छ भने नमस्कार गर्दा ढोक्दा के फरक पर्दैन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि आवश्यकता छ होइन र? जस्तै अब राजाहरूको जाँदाखेरि त नमस्कार पनि गरिन्छ, ढोक भनेर ढोक्न पनि गइन्छ। अब यस्तै यस्तै कुराहरू छ नि त, कारण र आवश्यकता छ भने के फरक पर्दैन। तर कारण र आवश्यकता छैन भने बिना अनायास गऱ्यो भने चाहिँ त्यति राम्रो होइन भन्न खोजेको। त्यसकारण मेन कुरा बुद्ध धर्मसङ्घमा चाहिँ हामीहरूले सांसारिक लौकिक व्यक्तिहरूले चाहिँ भगवान् बुद्धको शरणमा गइसकेपछि लौकिक व्यक्ति या लौकिक देवताहरूको चाहिँ शरण जानु पर्दैन। कारण र आवश्यकता छैन भने नमस्कार र ढोक्नु पनि पर्दैन। तर कारण र आवश्यकता छ भने नमस्कार ढोक्दा केही फरक पर्दैन, किनभने हामी आफ्नै आमा बुवालाई ढोक्छौँ नि त, होइन र? राजाहरू आउँदा ढोकिहाल्छ, नमस्कार गरिहाल्छ, होइन र? त्यसकारण ढोक्नु त ढोकिरहेको हुन्छ, मान्छेहरू आइरहेको हुन्छ, नमस्कार पनि गरेर हुन्छ, होइन? त्यसकारण भन्नु खोजेको कुरा के हो भने कारण र आवश्यकता छ भने ढोकेर या नमस्कार गर्दा केही फरक पर्दैन। मेन कुरा भनेको शरणगमन गर्नु हुँदैन। भगवान् बुद्धको शरणमा गइसकेपछि लौकिक व्यक्तिहरूको शरण जानु हुँदैन भन्न खोजेको। त्यसकारण तपाईँहरू ब्रह्मा विष्णु महेश्वरको अब त्यो मन्दिरहरूमा गयो भने नमस्कार गरेर ढोक्दामा केही फरक पर्दैन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि शरण पो जाँदैन त, तर उनीहरू देवी देवता भएको हुनाले नमस्कार र ढोक्न योग्य छन् उनीहरू। तर कारण र आवश्यकता छैन भने ढोकिरहनु जरुरी छैन। कुराहरू त्यस्तो पर्छ। त्यसरी बुझेर चाहिँ अभ्यास गर्दा राम्रो हुन्छ, होइन? ए बुद्ध धर्ममा गइसक्यो, म अरू देवतालाई नमस्कार पनि गर्दैन, ढोक्दैन भनेर मुख फर्काएर त्यसरी हिँड्नु पर्दैन। त्यसो गऱ्यो भने झैझगडा पनि हुन्छ, नराम्रो पनि देखिन्छ। त्यस कारण यही जीवनको बाउ आमालाई त हामीले नमस्कार ढोक्छौँ भने उनीहरू मान्छे हो भने देवी देवता भनेको त के हो? ब्रह्मा विष्णु महेश्वर भनेको। अनि लौकिक देवता अरू देवताहरू पनि छन्, अग्नि देवता अरे, इन्द्र अरे, के के छ नि, नमस्कार ढोक्दा के फरक पर्दैन। तर आवश्यकता छ भने नमस्कार ढोक्दा के फरक पर्दैन। तर आवश्यकता र कारण के पनि छैन, ढोक्न पनि आवश्यकता छैन, नमस्कार पनि गर्न आवश्यकता छैन भने आफू बाटो लाग्यो भने चाहिँ के फरक पर्दैन। त्यस कारण कुनै कुनै बेलामा त्यस्तो कन्डिसन आयो भने के फरक पर्दैन, होइन र? मैले यसरी भन्न खोजेको। अब यसमा चित्त बुझेको नबुझेको कुराहरू तपाईँहरूलाई के लाग्छ है? मेन कुरा शरण गमन गर्नु हुँदैन, शरण जानु हुँदैन भन्ने कुरा चाहिँ बुझ्नुपर्दछ। त्यति गऱ्यो भने चाहिँ ठिक छ, मलाई त्यस्तो लाग्छ है। हस् त नमस्ते, thank you for listening.